Hello, welcome back to in my channel. म चाहिँ एचएम युट्युब च्यानलबाट हरि मगर बोल्दैछु। आज 2081 साल चैत 26 गतेको दिन बिहान लगभग 4:30तिरबाट पानी पर्न सुरु भएको छ। पसल जाँदैछु, बाटो एकदमै सुनसान छ। म यति बेला नयाँ बजार अथवा नयाँ बजारको यो सासा ब्याङ्केट अथवा सासा ब्याङ्केट पार्टी प्यालेसतिर आइपुगेको छु। यति बेलाको दृश्य यो हो। अरू बेला यति अरू दिनमा यति यो समयमा यहाँ यति भिड हुन्थ्यो। आज चाहिँ फाटफुट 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 मात्रै छ। पानी परिरहेको छ है। म चाहिँ छाता ओढेर पसल जाँदैछु। हेर्नुहोस्, एउटा त खुसीको कुरो पानी पर्यो। यहाँको वातावरण अलिकति स्वच्छ सुन्दर हराभरा हुन्छ हुनको निमित्त यसले सपोर्ट गर्छ र हामीलाई पनि धुलो धुवाबाट बच्न, पोल्युसनबाट बच्नलाई धेरै गर्छ, हामीलाई सपोर्ट गर्छ। अब ठुल्ठुलो देश भए त कृत्रिम वर्षा बनाउँथ्यो होला। अब हाम्रो सानो देश नेपालमा त कृत्रिम वर्षा गर्नु नै भएन। अब कृत्रिम वर्षा गरेर के गर्ने फेरि? भन्छन् सतीले सरापेको देश सबैले, त्यसै भन्छन्। अनि त्यही माथि देश बेच्ने चोर डाका फटा गुन्डाहरू छन् यहाँ हाम्रो नेपालमा। यस्ता मऱ्यो भने फेरि कसले बेचिदिन्छ होइन? कृत्रिम वर्षा भनेको त्यो ख्याल ठट्टा छैन। अलिकति यहाँनिर चाहिँ बत्ती कम रहेछ कि मेरै छाताले देखाइरहेको छ। यो चाहिँ बिहानीको सिन। छाता ओढेर नक्कले कान्छीलाई आएको देखेर। हाम्रो पालामा त्यसो थियो है गीत। पालामा भन्दा धेरै पुरानो त होइन, त्यस्तै त्यस्तै भइयो 20-22 वर्ष जति, 22-25 जति, 22 ढाँट्नु हुँदैन, 22-25 जति भइयो होला। ल, हावाहुरीको कारण यति राम्रो राम्रो फुलहरू पनि रोडमा सुत्नु भएको छ। यो चाहिँ पुरै अब टुरिस्टहरू चढ्ने बस, सानो सानो बस छ नि हेर्नु। आमामामामा, यो फेरि पुरै पश्चिम जाने भयो, पश्चिम जाने। साथी हो, अर्थ त के भन्नु होइन, म चाहिँ आज यहाँ पानी परेर खुसी लाग्यो, त्यही भएर छोटो मिठो एउटा भिडियो बनाउनु खोजेको हो, अन्यथा नठान्नु होला। हेर्नुहोस् है, सोह्र फुटे। अनि अर्को कुरा तपाईँलाई सोह्र फुटेसम्म कतिवटा गाडी भेटिँदो रहेछ, हेर्दै गर्नुहोस् है त ल। आम्मा, कति लामो हौ, मेरो मोबाइलभन्दा नि लामो छ यार यो गाडी त। माको छ, सबै त्यस्तै पो रहेछ त यार, लामो लामो यार। आम्मामामामामा। ल हेर्नुहोस्, पोखरा जगदम्बा ट्राभल्स, हेर्नुहोस् है गाडी। म चाहिँ सरासरी हिँड्न सकेको थिइनँ, म यति बेला बाइफुट छु होइन। के गर्ने साथी हो, छैन दाम भएदेखि त यसो चढ्नु हुन्थ्यो। अब ठिकै छ, कोसिस गर्दैछु, कमाउने खोज्दैछु। अनि त्यस पछाडि एक न एक दिन त म पक्कै पनि चढ्छु है। राम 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 राम। यति लामो लामो गाडीहरू त मैले त जीवनमा पहिलो बाजी पो देखेको होला। हेर्नु न, मोबाइलभन्दा नि लामो पो रहेछ यार, मोबाइलमै अट्दो रहेछ सिँगै लिँदाखेरि त। अनि यो भित्ता यो चाहिँ सबै यो शोभा भगवतीबाट सोह्रखुट्टे निस्किने बाटो हाइवे चाहिँ जाँदैछु म। अनि यो चाहिँ सबै टुरिस्ट बस है, यानि कि अब पश्चिम साइडतिर गुड्ने बसहरू हुन्। हेर्नुहोस्, रहरै लाग्छ हौ। जे होस् गाडीहरू चाहिँ बबाल बबाल भइसक्यो यार। सम्पत्ति हुनेहरूको यस्तो छ है, सम्पत्ति हुने मान्छेहरूको गाडी नै गाडी, जताततै गाडी। हेर्नु ल, कति लामो हो गाडी पनि माकुरी। ल हेर्नुहोस्, राम राम। अब म सोह्रखुट्टे निस्किनै लागेको छु। तपाईँहरूलाई तैपनि मैले गाडी देखाइराखेको छु है। ल हेर्नुहोस्, आमामा यस्तो झिलिमिली गाडी यार। अब बिस्तारै बिस्तारै म जस्ट स्लोली स्लोली भने जस्तै बिस्तारै बिस्तारै म यहाँ जाँदैछु। पानी अझै नै परिरहेको छ, फटट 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 गरेर। दर्शकबिन, तपाईँहरूलाई म अर्को के सल्लाह दिन्छु भने सकभर अहिले परेको पानीमा नभिज्नु होला। अहिले परेको पानीमा भिज्यो भने बिरामी भइन्छ। ल अहिले आजलाई चाहिँ यति रहेछ है गाइस। ल thank you है। हो, अब उज्यालो हुँदैछ, अँधेरी पश्चात उज्यालो हुँदैछ। उज्यालोको बावजुद म पसल जाँदैछु। ल हेर्नुहोस् है, गाडी त अझै पनि यति लामो लामो गाडीहरू आउँछ। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। अब आयो है। ल हेर्नुहोस् यो गाडी कति लामो छ त। ल हेर्नुहोस् त, आमामा। ल मैले त यति ठुल्ठुलो गाडीमा देखेको नै थिइनँ, चढ्नु पनि नपरोस् भन्नु पो चाहेँ त हौ साथी हो। के गर्नु, भाग्यमा भए पो चढ्नु हौ, भाग्यमै छैन। यो चाहिँ सोह्रखुट्टे। अब यहाँ एउटा जेब्रा क्रसिङ छैन, त्यही भएर मैले चाहिँ जहाँ पाएँ त्यहीँबाट बाटो क्रस गरिदिएको छु। पानी त ठुलै परेछ नि साथी हो। ल हेर्नुहोस् है, पानी चाहिँ जति यता आयो त्यति ठुलो परेछ त के हो। हो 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 हो। अब म यता सोह्रखुट्टेबाट बत्ती पोखरी लागेँ है। जति यता आयो त्यति ठुलो परेछ साथी हो। म पसल पुग्ने बेलामा त सायद यो छाताले काम पनि नगर्ला। जति यता आउँछु त्यति ठुलो पानी पर्छ, के हो त यार। ल हेर्नुहोस् साथीहरूको हुइकाइ, यस्तै साथीहरूले गर्दा जिन्दगी डामाडोल हुने हो साथीहरू। अब यति बेला चाहिँ म बत्ती पोखरी छेउछाउ आइपुगेँ। जुत्ता त भिजेन है, भिजोस् अब के गर्नु त। अब यो चाहिँ बत्ती पोखरीको मन्दिर है। ल ढोगिदिएँ है। जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर कहिले नआउनु फर्केर। गाइज, अब म पसलको नजिक नजिक आइसकेको छु। अब तपाईँहरूलाई म के भनौँ र खै धोका दिनेलाई भने जस्तै के देखाउँछु भन्दा अब म चिकन लिन्छु, चिकनमा लिन्छु अनि चिकन लिएर टक्क जान्छु। अनि अब के के बन्छ बनाउने, स्पेसली त किमालाई हो, किमा बनाउँछु अनि मोमो बनाउँछु, यस्तै यस्तै है। मैले चिकन लिन्छु दर्शकबिन, चिकन ल्याऊ भनेको चिकन आज छैन रे, केही छैन, अन्तै जानु पर्ला भन्ने मलाई लागिरह भन्थ्यो एउटाले। त्यस्तै हो गाइज। अब पसलमा बस्ने कि यता चिकन किन्न जाने कि तनावै तनाव छ हो। तपाईँहरूलाई म एउटा के सल्लाह दिन्छु भने तपाईँहरू यदि एक्लै हुनुहुन्छ भनेदेखि पसल नगर्नुहोस् है, एकदमै गाह्रो हुन्छ क्या। सपिङ जानुहुन्छ कि सपिङ गएर त्यता पसल खोल्नुहुन्छ कि के गर्नुहुन्छ क्या, म चाहिँ यही भन्न चाहेँ ल। अब यति बेला चाहिँ म जनमार्ग गल्लीको एउटा गेटभित्र आइसकेँ, छिर्न लागेँ। यो जनमार्ग गेट हो। अब म यसरी छिर्दैछु है। अरूले पसल खोलिसकेका छन् साथीहरू, म चाहिँ आज पानी परेर जुत्ताको तल टेक्ने गोटी गएर चिप्लिन्छ भनेर बिस्तारै बिस्तारै हिँड्दैछु क्या। के गर्नु, चिप्लेर लडियो भने हात खुट्टा भाँच्यो भने त त्यहाँ पनि त समस्या छ नि होइन र। यस्तो छ है साथी हो।
धेरै गाह्रो छ, धेरै गाह्रो छ। हौ हौ, जे भयो नि दर्शकवृन्द साथीहरू, यसले के फकट्टे यस्तो देखाइरहेको होला भन्नु होला। मैले देखाउनु खोजेको कुरा चाहिँ साह्रै त्यस्तो थिएन। यो खास पानी परेर हो। यो अझै पनि जति यता आयो त्यति ठुलो पानी परिरहेको छ। त्यही नै हो, पानी परेर खुसी लाग्यो, त्यही भएर एउटा छोटो भिडियो बनाएँ। अलिक ठुलै पऱ्यो भनेदेखि फेरि अझ नै ठुलै पऱ्यो, निकै समय पऱ्यो भने म अरू ठाउँमै पनि गएर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यहाँहरूले स्वीकार्नुपर्ने हुन्छ है त। ओके गाइस, फाइनल्ली म चाहिँ मेरो पसलमा आइपुगेँ। पसल चाहिँ यो है। अब पसल खोल्छु। उठ उठ। यो चाहिँ मेरो सेक्युरिटी पसल रुँगेर बसेछ। हजुर हजुर, गुड मर्निङ गुड मर्निङ। के छ लामिछाने सर?
अब आज पानी पऱ्यो हेर्नु,
अनि
वातावरण एकदम फन्टास्टिक भइरहेछ।
ल, अनि के छ तपाईँको आज पानी परेकोमा कतिको खुसी हुनुहुन्छ?
हामी
यो चाहिँ जान्छ है युट्युबमा फेरि।
लामो समयबाट पानी नपरेको यो मौसम खराब भइरहेको थियो।
हजुर,
अब पानी पऱ्यो, मौसम अहिले सफा भयो। काठमाडौँ प्रदूषित सहर, अब यसरी पानी पऱ्यो भने राम्रै छ।
नेपाललाई त नम्बर वानमै प्रदूषितमा गनिएको थियो नि होइन?
प्रदूषित बनिएको थियो। अब हाम्रो अरू अरू देशमा चाहिँ कृत्रिम वर्षा गराउँछन्, हाम्रो देशमा अब त्यो सम्भवै छैन।
हाम्रो देशमा त त्यो किन सम्भव छैन भन्नु न, मलाई सोध्नु त होइन, म भन्छु ल।
हजुर भन्नुहोस् त।
हाम्रो नेपालमा त चोर डाका फटा देशद्रोही होइन देश बेच्नेहरू छन् पहिलो प्रथम। दोस्रो कुरो अब सतीले सरापेको देश भन्छन्, त्यही भएर पनि कृत्रिम वर्षा पार्यो भने चोर डाका मऱ्यो भने फेरि कसले नेपाल बचाउँछ होइन?
यिनीहरूमा त्यत्रो दिमागै छैन हेर्नुहोस्, अब कहाँबाट कृत्रिम वर्षा गराउने यिनीहरूलाई, त्यो सम्भवै छैन यिनीहरूबाट।
हो, छैन छैन।
त्यो भएर अब देशमा सधैँ अस्तव्यस्त आन्दोलन सबै यस्तो भइरहेछ। अब अहिलेलाई छुटौँ होला हजुर।
हस्, thank you thank you दर्शकवृन्द, thank you, धेरै धेरै धन्यवाद हाम्रो गणेश लामिछानेज्यूलाई। हामी चाहिँ पसल वारिपारि छौँ। मेरो पसल होटल हो भने हाम्रो यहाँको पसल चाहिँ यो किराना पसल हो र मैपी नजिकै जनमार्गभित्र तपाईँहरूले लामिछाने स्टोर भनेर सर्च गरेर पनि उहाँसँग भेट हुन सक्नुहुन्छ, भेट्न चाहनु भयो भने। र दर्शकबिन, अरू त के भन्नु र, आज खासै त्यस्तो कन्टेन्ट चाहिँ होइन होइन। मलाई चाहिँ अब पानी परेको देखेर अघि भर्खर के अरे अब उठ्ने खास बेला नै भएको थिएन। पानी परेर खुसीले होला सायद म यति चाँडै नै उठेँ। चाँडै उठेर हिँड्दै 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 जे जे बाटोमा देख्छु त्यही त्यही देखाउँदै आएँ तपाईँहरूलाई मैले। तपाईँहरूले अब लाइक के कस्तो लाग्छ, एचएम युट्युब च्यानललाई यदि बिर्सिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस् र भिडियो हेर्नुभयो भने लाइक कमेन्ट पनि ठोकिदिनु होला। यति भन्दै अब हरिमगर पनि पसल खोल्न तयार छ। यो अगाडि देखेको जुन पसल छ त्यो चाहिँ मेरो है। अब म जाँदैछु guys, thank you very much. Okay, यति नै म अहिले इन गरेँ। नेक्स्ट टाइम अलि कोसिस गर्नेछु, राम्रोभन्दा राम्रो कन्टेन्ट ल्याउन कोसिस गर्नेछु है त। Thank you very much, thank you very much everyone, bye bye, see you next time.